हेलो नमस्ते साथीहरू, गुड मर्निङ। आज धेरै लामो समयपछि भिडियोहरू बनाउने क्रममा यत्तिकै रुमल्लिरहेको थिएँ के भिडियो बनाऊँ भनेर है। र लामो समय भएको थियो, एउटा अब गाडी एकदमै बढी फोहोर भइरहने, यताउता सिटीहरूमा हिँड्दाखेरि पनि एभ्री डे चाहिँ नि होइन धुलोहरू बढी टाँसिने, तर घर आएर धुनलाई टाइम पनि नमिल्ने, ज्याकवास जान पनि अलिकति गाह्रो हुने। त्यो कारणले गर्दाखेरि चाहिँ नि मैले यसको सल्युसन के छ त भनेर यसो रिसर्च गर्दाखेरि चाहिँ नि एउटा जुपासु डस्टर भन्ने चाहिँ नि भेटाएँ होइन, त्यसको रिभ्यू। अनि मैले अस्ति त्यसलाई मगाएँ अर्डर गरेर, अनि आयो। अनि त्यसलाई लामो समय भएको थियो, एकचोटि टेस्ट गर्नु पर्यो भनेर मैले टेस्ट गर्ने प्रयास गरेको छु। यो डस्टरलाई चाहिँ नि यसले मलाई डेलिभरी दिँदाखेरि 2050 रुपियाँ चाहिँ नि लिनुभयो उहाँले होइन, टोटल गरेर। अलिकति महँगै नै लाग्यो, इन्डियामा 750 800सम्ममा पनि पाइँदो रहेछ होइन। अब इन्डियन 750 800 भनेपछि लगभग 1200 1300 पर्नुपर्ने, यहाँ चाहिँ नि अब महँगो भयो, ठिक छ। अब हाम्रो देशमा नबन्ने भएपछि महँगो हुनु स्वाभाविकै हो होइन। अनि यसलाई मैले युज गर्नलाई चाहिँ नि प्रयास गर्दाखेरि यो एकदमै मन पर्यो है। यो पछि चाहिँ नि वास गर्न नि मिल्ने होइन, अनि यसले एकदम राम्रै क्लिन गर्दो रहेछ है। यसले नर्मल्ली चाहिँ नि अब हामी कहीँ गाडी धोइयो र धोएको 1-2 दिनसम्म चाहिँ नि अब बेलुका आएर धुलो टाँसियो र भोलिपल्ट राति पानी पऱ्यो अथवा शीत पऱ्यो भने त खतम हुन्छ नि त गाडी होइन। त्यो अवस्थामा चाहिँ नि यसले क्लिन गर्दाखेरि चाहिँ नि स्क्र्याचहरू पनि कम आउने गाडीमा र क्लिन पनि राम्रै गर्दो रहेछ यसले है। त्यो चाहिँ नि मलाई मन पर्यो। र यसलाई चाहिँ नि पछि वासिङ मेसिनमा हालेर खोलेर धुन पनि मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ नि यो मलाई एकदमै ठिक लाग्यो। र तपाईँहरूले पनि यदि अब दराजबाट किन्दाखेरि त यसको लगभग 3800 कि कति लिँदो रहेछ होइन, तर जुपासु डस्टरबाटै तपाईँले लिनुभयो भने चाहिँ नि एकदम सस्तो पर्ने जस्तो देखेँ मैले है।
यो ठुल्ठुलो गाडी त जाँदो रहेन, तर यो नर्मल सानो त है।
अब 2050मा चाहिँ पाइयो, तर यसले एकदम राम्रो काम चाहिँ नि गर्ने भयो है। यसले सफा सुग्घर गर्नलाई चाहिँ नि अब धेरै टाँसिएको ठुलो गहिरोलाई त यसले गर्दैन होइन, सफा गर्दैन। नर्मल्ली सिटी एरियामा हिँड्नलाई चाहिँ नि जस गाडी चम्किलो बनाएर राख्नलाई चाहिँ नि यसले राम्रो मद्दत गर्दो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ नि मेरो लागि यो एकदम बेस्ट लाग्यो है। तपाईँहरूलाई पनि यदि भनौँ न नर्मल बजेटमा केही कुराहरू लिएर आफूलाई फाइदा हुने कुराहरू छ भने चाहिँ नि भनिदिउँ साथीहरूलाई भनेर चाहिँ नि मैले यो जस्ट यो भिडियो बनाएर हालेको छु। यदि हजुरहरूलाई मन पर्यो भने कमेन्ट लाइक सेयर गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। र यदि इन्फर्मेटिभ कुराहरू छ, तपाईँहरूलाई पनि चाहिने कुराहरू छ भने त मैले अभियसली हजुरहरूलाई हेल्प नै गर्नेछु है।
अब यो फर्स्ट युजमा पनि यत्तिको फोहोर चाहिँ नि हुँदो रहेछ होइन।
र यदि यो भिडियो हेरिरहनु भएको छ जसले भनेदेखि र अहिलेको यो गर्मीले चाहिँ नि लास्टै प्रब्लम दिएको छ है, फ्यानहरू एकदमै अफ हुने भए अन हुने भइरहेछ गाडीहरूमा चाहिँ नि।
250 चोटिसम्म चाहिँ नि युज गऱ्यो भने अनि बल्ल धुने भन्दो रहेछ यो चाहिँ नि होइन। मैले नर्मल्ली यसबाट सफा गर्दाखेरि चाहिँ नि गाडी जो ठिक ठिकै लाग्यो है।
के छ तपाईँहरूको रिभ्यू पनि, यसको प्रतिक्रिया चाहिँ नि मलाई यसो कमेन्ट गरेर दिइदिनु न सरहरूले। टाटा टियागोको पर्फर्मेन्स कस्तो गइरहेछ हजुरहरूको होइन, त्यसको बारेमा पनि मलाई यसो हजुरहरूले हेल्प गरिदिनुहुन्छ कि भन्ने मैले आशा राख्छु है त।
यत्तिको चाहिँ नि जे होस् हामी काठमाडौँ यताउता कतै गएको बेलामा कमसेकम चिसो टावेल नलगाइकन चाहिँ नि सफा गर्न मिल्ने चाहिँ नि देखियो है यसले गर्दा।
ओके बाई सबैजनालाई।